हामी चाहिँ तिम्बु पोखरी जान लागेको। हाम्रो तिम्बु पोखरी जाने टोली चाहिँ यो यहाँनिर हाम्रो सन्दीप भाइ छ, यहाँ भवन दाई, यहाँ हाम्रो केटो छ। अब अहिले चाहिँ हामी फिदिममा छौँ, फिदिमको गणतन्त्र चोकमा छौँ। अब यहाँबाट चाहिँ हामी तिम्बु पोखरीलाई जाने हो। हामीलाई बेतेनीसम्म जाने गाडी हो। त्यसपछि हामी चाहिँ पदयात्रा गर्नेछौँ।
हामी पाँचथर सदरमुकाम फिदिमबाट हिँडेर 40 किलोमिटर अगाडि गणेश चोक आइपुगेका छौँ। यहाँबाट हामी मेची राजमार्गलाई छोडेर मध्यपहाडी लोकमार्गतर्फ हाम्रो यात्रा अघि बढाउँछौँ।
हामी थर्पु बजार आइपुगेका छौँ। यहाँनिर गाडी छ। अब यहाँ हामीले खाना खाने हो। अब यसपछि हाम्रो अलिकति 2 किलोमिटर जति हिँडेपछि कच्ची यात्रा सुरु हुन्छ। यो मध्यपहाडी लोकमार्ग हो। यहाँनिर यो मध्यपहाडी लोकमार्ग भएर हामी अघि बढ्छौँ। हामी आइपुगेको ठाउँ चाहिँ च्याङथापु हो। यो च्याङथापु पुरानो बजार हो। अब यहाँनिर हामी एकछिन बस्छौँ, त्यसपछि यहाँ चाहिँ चिया खाएपछि हाम्रो यात्रा बेतनीतर्फ अघि बढ्छ।
हाकिम त के भनेको
हामी यहाँ ठ्याक्कै आइपुगेको चाहिँ यो बेतनी भन्ने ठाउँ हो।
अब मौसम दाईको गाडीलाई पनि बाई बाई। ए तपाईँलाई कि मलाई आउनेछ दाइ, यो भएन नि त। अब मौसम दाईको गाडीलाई पनि अन्तिम बाई बाई होइन।
हामी कहाँ बस्छ? यताभित्र छिर्ने कि यता फर्क्ने?
हामी बेतनीमा आइपुगेका छौँ। यो बेतनी भन्ने ठाउँ चाहिँ यो अन्तिम हो गाडीको। यहाँ हामी गाडी रोकेपछि हामी अब कालीखोलातर्फ हिँडेर जाने हो यो। र यहाँ पछि यो चाहिँ किराना पसल छ, रिदम किराना एन्ड तिम्बु पोखरी होमस्टे। यो चाहिँ हाम्रो दिल्ली ओली सरको हो। उहाँ चाहिँ तिम्बु पोखरी जाने मान्छेहरूलाई लाने ल्याउने यहाँ अरू अन्य सेवाहरू पनि दिनुहुन्छ। र यो उहाँकोमा चाहिँ तपाईँहरू आउन पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ उहाँले फोन नम्बर राख्नुभएको छ। अब हाम्रो यात्रा चाहिँ पैदल यात्रा हुन्छ। यहाँनिर हाम्रो ब्याग छ, यो ब्यागहरू बोकेर हामी यात्रा अघि बढ्छौँ। यहाँनिर चाहिँ अब हामी मकै खाने हो। हाम्रो मौसमजीले चाहिँ यहाँ मकै
आज साह्रै आनन्दको यात्रा
अर्ग्यानिक मकै साह्रै मिठो रहेछ सर।
अर्ग्यानिक मकै,
अगाडि मकै
अब हामी मकै खान्छौँ।
अर्ग्यानिक मकै।
यहाँ पानी पर्यो, अब भित्र बसेर हाम्रो
पानी पर्यो, ठुलो ठुलो ठुलै पुरै।
चाहिँ यहाँ सर हुनुहुन्छ, उहाँले मलाई मकै
हजुरहरूलाई welcome छ हरियो मकै सहित।
दिल्ली ओली सर, उहाँको अघि नम्बर मैले त्यहाँ पढेको थिएँ। अब उहाँकोमा चाहिँ तिम्बु पोखरी जाँदा आउन सकिन्छ। उहाँ नै हो यहाँ धेरै त्यो मान्छेलाई तिम्बु पोखरीलाई लाने ल्याउने गर्नुहुन्छ। उहाँ सायद हामीसित जानुहुन्छ कि जानुहुन्न।
नमस्ते। अहिले यात्रामा छौँ बेतेनीदेखि हाम्रो तिम्बु पोखरीसम्म हाम्रो गिरी दाइले
बेतेनीदेखि अब हामी कालीखोला जान्छौँ, त्यहाँ बस्छौँ। हाम्रो 3 घन्टाको हिँडाइ हो अब यहाँदेखि।
लाग्यो है चिप्लो चिप्लो।
अब यति हिँडेपछि हामी यसो आराम गर्ने प्रयासमा। यो पहाडी मौसम एकदम राम्रो देखिएको छ। अग्लो पहाडहरू, सिदिङमा गाउँपालिका हो यो पारीको।
यो पारी के गाउँपालिका त? सिद्धिङमा गाउँपालिका, यताको यहाँको गाउँपालिका।
अग्लो अग्लो यता
अलैँची चिबी अलैँची परेर चाहिँ अलिक फलेको छैन।
यो ताप्लेजुङमा पऱ्यो पारीको। यो यता हामी जहाँ बसिरहेछौँ, जहाँबाट खिचिरहेछौँ, यो पाँचथर हो।
ल यो अलैँची देखाइदिनु यता आम्बिसोबाट छ।
यो पारी हामीले देखिरहेको चाहिँ अलैँची हो, यहाँ देख्न सकिन्छ। यो टिप्ने बेला भयो अलैँची, अब केही दिनमै चाहिँ यहाँ अलैँची टिप्न सक्ने देखिन्छ। भदौ पहिलो हप्तादेखि अन्तिमसम्म साउन लास्टदेखि चाहिँ अलैँची टिप्न सुरु हुन्छ पहाडमा, औलतिर अलि छिटो। र हाम्रो देख्न सकिन्छ यो भिर छ, भिर भयो भने सुन्दर छ। यस्तै भिरको टुप्पा आउँदो मान्छेहरू बस्नुभएको छ। यो बाटो ताप्लेजुङको कालीखोला पनि जान्छ, पाँचथरको बर्मे पनि जान्छ र यही बाटो तिम्बु पोखरीसम्म जान्छ। धेरै दुःख दुःख पहाड छ र पनि रमाइलो छ ठाउँ।
नभुकै केटा नभुक, तेरो सम्पत्ति हामीले के नि खाइदिएको छैन, भाग।
पानी
कस्तो रहेछ पानी दाइ? गुलियो छ?
कुमार जतिको छ होइन?
ल आऊ साउजी पालो
सोह्र महिना र पानी खाइन्छ।
बाँदर लड्यो भने नि मर्ने खालको। आमामामामामा है,
हामी साउनमा यात्रा गरिरहेका छौँ। यतिखेर झरी पनि परिरहेको छ र पानीको कारण बाटोमा पहिरोहरू गएको छ।
बाटो हेर्दै है, बाटो तल चिप्ल्यो भने तल खोलामा। आम्मा हौ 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 हौ, ए जुत्ता भिजाउनु पर्यो। ए
एउटा कटेरो रहेछ। यो चाहिँ अलैँची भट्टीसट्टी लाउन टिप्दाखेरि यतै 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 बस्नका निम्ति उहाँहरूले चाहिँ यहाँ गोठ बनाउनुहुन्छ।
तपाईँ पनि आउनुहोस् है कालीखोला घुम्न, हाम्रो निम्तो छ जिबल भ्लगमा, जिबले भ्लगमा।
माथि गाउँबाट यहाँ आउने, यहीँ अलैँची टिप्ने, यहीँ बस्ने, यहीँ खाना पकाएर खाने, यहीँ भट्टी लाउने, यहीँ सुत्ने गर्ने ठाउँ हो।
अब पाइयो भने तरुनी पनि।
र यहाँ कटेरोमा आइपुगेका छौँ हामी। यहाँनिर अलैँची फाँडेको छ र माथिसम्म हेर्दाखेरि कुहिरै कुहिरो देखिन्छ। हामी जाने चाहिँ यो माथिको डाँडा हो, अझै निकै माथिसम्म जानुपर्छ। एकदमै भिरै भिरको बिचमा यहाँनिर छ। यहाँनिर हामी चाहिँ अहिले टोली आराम गरिरहेछ।
गाडी हिँड्ने दाइ चाहिँ 6 पल्ट, गिरी दाइ 4 पल्ट, हामी चाहिँ पहिलोपल्ट।
15-20 मिनट। 15-20 मिनट लाग्छ लु।
यो चाहिँ हामी कालीखोलामा आइपुगेका छौँ। अब गलेर हामी सबैजना यहाँ थाकेर बसिरहेको अवस्था छ। यो नन्दु बानियाजीको घर हो, यहाँ होमस्टे हो। हामी अघि जहाँबाट हिँडेका थियौँ बेतुनीबाट, हामीले करिब 4 घन्टा लाग्यो।
करिब 4.5 घन्टा।
उकालो बाटो, पसिनाहरू आएर जुकाले अलिअलि भ्याएको छ।
जुकाले अलि भ्याएको छ होइन, जुकाले अलि भ्याएको छ। सकुशल
कस्तो छ
एकदम ठिक छ।
भुँडी कतिको? Good morning Kalikhola. Kalikhola चाहिँ सिदिङमा गाउँपालिकामा पर्छ र यो कालीखोलाबाट सबैलाई गुड मर्निङ छ। यहाँ अहिले पानी परिरहेछ, राति त परेको थिएन, अहिले बिहान हुन थालेपछि पानी परिरहेछ। पानी हिजो राति पहिरो गयो, गड्याङ गुडुङ गरिरहेको थियो। हामी अहिले भिरालै ठाउँमा छौँ छन त। र अब हामी अगाडि बढ्ने तयारी, झोलासोला बनाउने हिँड्ने।
98 060
अब हामी यो पानीमा भए पनि छाता ओढेर रेनकोट लाएर अगाडि बढ्ने तयारीमा छौँ। र आजको यात्रा अब केही बेर उकालो हुन्छ हाम्रो।
0260 50।
अहिले हामी थामडाँडा उकालो हिँडिरहेको अवस्था परेर पुरै, नत्र यहाँबाट पारी पारी छ्याङ्ग देखिन्थ्यो।
एकदम
दाइ हाम्रो भवन दाइ सबभन्दा अगाडि हिँड्दै हुन्छ।
खतरा हिँड्ने मान्छेमा पर्नुहुन्छ उहाँ,
उमेरले 40 काटे पनि
रमाउला भन्ने चाहिँ उहाँले दिँदै हुनुहुन्छ।
उहाँ छैटौँचोटि हो, मेरो चौथोचोटि।
हाम्रो चाहिँ मेरो पहिलोपल्ट है।
हाम्रो चाहिँ कुमार केटाहरू चाहिँ पहिलोचोटि आइरहेछ। यो पारी जहाँ देखिरहेको छ, घाम लागेको भए यहाँनिर राम्रो डाँडाहरू देखिन्थ्यो। हामी फर्किँदाखेरि त्यस्तो भयो भने त्यो डाँडाहरू खिच्न सकिन्छ। यहाँ पारी सडक आइपुगेको छ। यो साप्लाखुतिरबाट आएको हो। पारी देखेको कुहिरो लागेको पाँच थर हो।
पाँच पर्दो रहेछ है भाइ।
यो पारीको डाँडा पाँच थर हो, यता नि पाँच थर हो। हामी डाँडाहरू एकदम राम्रो देखिन्छ। अहिले चाहिँ हामी हिँडिरहेको अवस्था छ। पानीले गर्दा त यस्तो छ, जुका कम लागेको छ आज, बिहानै भएर हो कि। मालिङ्गो हो, हामीले हिजो चाहिँ यसको चाहिँ मालिङ्गोको चाहिँ सब्जी खाएको थियौँ। त्यसको टुसाको चाहिँ सब्जी मिठो हुन्छ। मालिङ्गोमा यो पातमा पानी झरेको एक दृश्य चाहिँ एकदम राम्रो लाग्छ मलाई। र यसको टुसाको सब्जी मिठो हुन्छ, सब्जी अचार। हिजो चाहिँ हामीले हिजो अघि बिहान पनि आउने बेलामा हामीले बिहान चाहिँ पनि खायौँ र यो चाहिँ एकदम मिठो हुन्छ। तपाईँले टेस्ट गर्नुभएको छैन भने त्यता कालीखोलातिर कोही साथीभाइहरूसित सम्पर्क गर्नु भने उहाँले पठाइदिनुहुन्छ। यो सिजन चाहिँ अब यो साउन भदौसम्म चल्छ। यहाँनिर चाहिँ डोकोमा फोहोर राख्ने ठाउँ बनाउनु भएको छ र यहाँबाट हेर्न सकिन्छ। यस्तै यस्तै चाहिँ पर्यटकीय क्षेत्रहरूमा यसरी फोहोर व्यवस्थापन गर्न सके राम्रो हुन्छ। र हामी अब पानी खाने हो, यतिखेर एकछिन थकाइ मार्ने हो, बिसाउने ठाउँ हो यो। प्रायः चाहिँ यहाँ ढुङ्गामा आएर बसिन्छ नै। भइरहेको चाहिँ यो होमस्टे हो, खड्क भण्डारी दाइ यहाँ हुनुहुन्छ।
हाम्रो दाइको नाम शुभ नाम?
अब याकको सुकुटी यहाँनिर खाना बनाउने तयारी छ। यो दाइ कहिले काट्नुभएको?
यो भयो 2 महिना जति।
गनाउँदैन?
गनाउँदैन त, यो त सुकाउनु पर्छ।
अनि अहिले त व्यवस्थित घरहरू बनाउन थाल्नु भएछ होइन?
सामान्य भन्नु पर्यो, यसो आउँदाखेरि कहाँ सुतौँला गोठौँदी भन्नु पर्दैन। अब त यसो हजुरहरू आउनुभयो भने यसो बस्नका लागि खानका लागि सुविधै छ भन्नु पर्यो।
यो मालिङ्गाको टुसा चाहिँ एकदम मिठो हुन्छ।
हजुर,
अघि मालिङ्गाको बोट हामीले गरेको थियौँ।
यो चाहिँ दबाई पनि भन्छन् सर, अर्ग्यानिक।
अहिले हामी नुनथोलामा आइपुग्यौँ। यो चाहिँ चौरी गोठ हो। गोठमा अब दुध तात्दैछ, यो चौरीको दुध। यहाँ चाहिँ हामी कफी हालेर खान्छौँ। अहिले हामी यात्रामा दाइ पनि हुन्छ, यता थपिएको छ।
कति यहाँ छ हजुर?
यो चाहिँ होममेड कफी हो। अब आज चाहिँ
कतिजना हुनुहुन्छ हामी?
के हो यो मौसम, के हो मौसम हो चाहिँ के? हामी अब जहाँ कफी खायौँ त्यहाँबाट चाहिँ करिब 3 घन्टाको लागि माथि हिँड्दैछ, पाङ्जा भन्ने ठाउँको लागि हिँडेको हो। त्यहाँनिर गोठमा गएर बस्ने भनेर हेरौँ कस्तो हुन्छ। तर यो पानी के हो, यति राम्रो बाटो हिलो हिलो छ, पानी रोकिने त खासै आज छाँट देखिएको छैन। तैपनि हामी 4जना चाहिँ उकालो लाग्यौँ। पछि नै एउटा समूह थियो साथीहरू, उहाँहरू चाहिँ यहीँ बस्नुभयो। पानीले अलि भिज्यो पनि भन्ने कुरा भयो उहाँहरूको, अनि बस्नुभयो। अब हेरौँ के हुन्छ। तर यात्रा रमाइलो छ। यो प्रकृतिको आनन्द लिँदै झरीमा मनसुन ट्रिप एक किसिमको। अब हिजो जसरी बाटो अप्ठ्यारो थियो त्यस्तो अप्ठ्यारो बाटो माथितिर भोग्नु परेको छैन, यी बाटो देख्न सकिन्छ। तर पनि अब यो पानी नपर्दिएको थियो भने यी कुहिरोहरू देखिएको ठाउँहरू, यो घरहरू पक्कै, यो गाउँहरू, यो ठाउँहरू चाहिँ पक्कै सुन्दर देखिन्थ्यो। र पातला बस्तीहरू, कुमारी ठाउँ हो यो। खास गरिकन यो क्षेत्र पदयात्राका लागि एकदम उपयुक्त डेस्टिनेसन हो। यो खास गरी भदौदेखि मङ्सिरसम्म अति उत्तम हुन्छ यहाँनिर यात्रा गर्नको निम्ति। यो चाहिँ त्यति धेरै चर्चामा नभए पनि नेपालको यो पदयात्राको लागि चाहिँ एकदम उपयुक्त हुने भएको हिसाबले यतातिर अलि बढी चाहिँ ध्यान पुग्नुपर्ने देखिन्छ। अहिले त धेरै नै बस्ने ठाउँहरू, वासस्थानहरू बनेको रहेछन्, होमस्टे बनेको रहेछ, गोठहरू रहेछ। पहिलोचोटि करिब 2070तिर नै हुनुपर्छ क्या हो, म आउँदाखेरि हामी चाहिँ गोठमा बसेको थियौँ र खानेकुराहरू आफै बोकेर ल्याएर आफै पकाएर खानु पर्थ्यो। बाटो नै यति राम्रो थिएन, तर हिँडाइ चाहिँ त्यतिखेर योभन्दा अलिक छिटो हिँडिएको थियो, तर योचोटि अलिक कम हिँडिँदैछ। पक्कै पक्कै पनि यो रुख निकै बुढो भएको हुनुपर्छ।
गाडी ज्यानको
उमेर ढल्किँदै गएपछि मान्छेको दाँतहरू झर्छ, कपाल फुल्न थाल्छ, सायद रुखमा पनि त्यस्तै हुनुपर्छ।
यो गिरी दाई भन्दा चाहिँ बुढै हो होइन।
प्रकृतिको हिसाबले यहाँ पुरानो रुखहरू छ।
ओ हो हो, मौसम खुलेर क्या राम्रो देखियो। यो तालपोखरी भन्ने ठाउँ हो। यहाँ पुरै पहाडलाई कुहिरोले चाहिँ छोपिरहेको अवस्था छ। तल पहाड तल तल देखिरहेका छौँ यतिखेर। यो आकृति निकै सुन्दर देखिएको छ।
गुड इभिनिङ सबैजनालाई। अहिले हामी पाङ्ग भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर गोठमा गोठ स्टे जस्तै हो, यहाँ आउँदा जाँदा बस्ने खाने यहाँ बनाउँदै हुनुहुन्छ गोठ। अब यहाँ माथि छुर्पी छुर्पी भन्नुहुन्छ तपाईँहरू, चौरीको यहाँ कति छुर्पी छ भन्ने कुरा त हिसाबै छैन।
साह्रै राम्रो छुर्पी चाहिँ यस्तो हो
यहाँनिर
दाइ, त सिकुटी पनि खतरा रहेछ दाइ।
तोलेको सुकुटी जस्तो छ। हाम्रो टोली अलि थाकेको छ आज, अलिक फुर्ती फार्ती कम छ।
एउटा साह्रै राम्रो बहिनी, अर्ग्यानिक बहिनी हुनुहुँदो यहाँ।
अनि साउजी, हाम्रो साउजी हुनुहुन्छ यहाँ, हाम्रो लाउरे, हाम्रो दादा।
बहिनीलाई पनि देख्दैन, सानो बहिनी एकदम रमाइलो भइरहेछ।
नानी यहाँ सानो नानी छ। नानी के हो तिम्रो नाम?
पछि ठुली भएर देखाउने हाम्रोमा त हुन्छ त। अब नमस्ते नमस्ते सेवारो
नमस्ते गर्नु त। पाक्दैछ गुन्द्रुक, सिन्की पाकिरहेको छ। यात्राको तेस्रो दिन अब हामी उकालो लागेका छौँ। अब हाम्रो यात्रा तिम्बुपोखरी नजिक नजिक छ। कुहिरोहरू छ, फुलहरू फुलेको देखिन्छ। अब रुखहरू होचा होचा पोथ्रा पोथ्री देख्न सकिन्छ। यहाँ खोकिम भन्ने जडीबुटी देखिँदैछ। र यो यात्राको तेस्रो दिन यो बिहानी भएकोले अलिअलि सास बढिरहेको अवस्था छ। तर अब अलिअलि हिँडेपछि ठिक ठाउँमा आइपुग्छ भन्ने हामीलाई लागेको छ। र अब हामी माबो हुँदै अघि बढ्नेछौँ।
भन्न चाहन्छु।
हामी हिँड्दैछौँ, रमाइलै छ। सन्दीप बाबुलाई अलिक गाह्रो भयो जस्तो छ। अब खासै बाहिरतिर नहिँडेको मान्छे, साउजी मान्छे। यहाँनिर चाहिँ होमस्टे बनेको रहेछ, यहाँमा राम्रो चिटिक्क परेको छ। अब यो चाहिँ सञ्चालन भएको छैन जस्तो देखिन्छ, सायद सरकारको कुनै निकायले बनाएको हुनुपर्छ। र यो पक्कै आशा गरौँ यो सिजनमा सञ्चालन हुनेछ। फेरि यता हेर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ ट्रेकिङ रुट बनेको देखिन्छ, ठुलो फराकिलो बाटो। आशा गरौँ कहाँसम्म छ। अब यहाँदेखि हामी उकालो लागिरहेको अवस्था छ। अब बिखेचौर 4 किलोमिटर भनेको छ। अब 4 किलोमिटरमा बिखेचौर भनेको छ। तर अहिले बाटो चाहिँ कहाँ मावोदेखि माथि बाटो बिग्रेको भन्ने सुनिएको छ। त्यो भएकोले हामी बिखे पनि नपुगी पनि जान सक्ने सम्भावना छ। हुन्छ, यो ट्रेकिङ गर्दाखेरि एकदम सुस्तसँग हिँड्ने, आनन्दसँग हिँड्ने हो खास गरिकन। यसले स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने छ। अब यो सिँढी सिँढी देखिन्छ माथि यो उकालोमा। हामीलाई मौसमले बिहान खुलेको थियो उठ्दाखेरि, हामी खुलेको बेला सुती बसिएछ, अहिले अलिक कुहिरो छ। ठिक छ, आशा गरौँ भोलिसम्म मौसम पक्कै पनि खुल्नेछ। यहाँ पर गोठ देखिरहेको छ, चौरी गोठ हो। अहिले बाटो चाहिँ राम्रो बनाएको रहेछ, पारी पारी कुहिरोले छेकिरहेको छ, नभए सुन्दर पहाडहरू देखिन्थ्यो।
हाम्रो दाइ आउँदै हुनुहुन्छ उता। दाइ एकैचोटि यता टेक्नु है, झ्याम्मै तल मुनि छैन। अँ
झरीका कारण विभिन्न ठाउँमा पहिरो गएर बाटो बिग्रेको रहेछ। यहाँनिर पनि बाटो बिग्रेको रहेछ। यस्तो बाटो बिग्रेपछि यसलाई खुलाउनका लागि सम्बन्धित निकायले तत्काल पहल गर्नुपर्ने देखिन्छ। हामी ठुलो भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। आजको बास यहीँ हो। यहाँनिर एउटा होमस्टे छ, हामी यहाँ बस्छौँ र होमस्टे नजिकै भेडीगोठ रहेछ।
दाइ कतिवटा छ हौ भेडाहरू? पेसा चेन्ज गर्नु पर्ला जस्तो छ अब।
ठुलो भन्ज्याङबाट सबैलाई गुड मर्निङ। हिजोसम्म पानी परिरहेको थियो, आज मौसम खुलेको छ। अब सूर्योदय हुने पनि बेला पनि हुन लागेको छ र यहाँनिर चाहिँ निकै सुन्दर दृश्य देखिएको छ र पक्कै पनि आज तिम्बु पोखरी निकै आकर्षक र सुन्दर देखिनेछ।
गुड मर्निङ गाइज, यो चाहिँ तिम्बु पोखरी। यो चाहिँ 4300 मिटरको हाइटमा रहेको तिम्बु पोखरी हो। चौथो दिनको बिहानमा चाहिँ हामी यहाँ आइपुगेछौँ।
हाम्रो यात्राको गन्तव्य तिम्बुङ पोखरी निकै सुन्दर देखिएको छ। मौसम खुलेकाले सबैतिर छ्याङ्ग छ। यतिखेर हामी तिम्बु पोखरीको यो सुन्दर दृश्यमा रमाउन थालिसकेका छौँ। घामका किरणहरू बिस्तारै बिस्तारै पोखरीमा पर्दैछ र दृश्य निकै मनमोहक देखिँदैछ। तिम्बु पोखरीमा सिक्काहरू चढाउने गरिन्छ। कसैले परिवारका सदस्यहरूलाई सम्झेर टाढा फ्याँक्ने त कसैले चढाउने गर्नुहुन्छ। त्यही चढाएको सिक्का यहाँनिर टलक्क टल्किरहेको छ।
आज हामीले तिम्बु पोखरीको निकै सुन्दर दृश्य देख्यौँ, निकै आकर्षक र रमाइलो। पक्कै पनि तपाईहरुलाई पनि रमाइलो लाग्नेछ यो दृश्य हेर्दाखेरि। तिम्बु पोखरी बेजोडले खुलेको छ, वरपरका दृश्यहरू पनि सुन्दर छन्। अब हामी केही बेर चाहिँ तिम्बु पोखरीलाई ड्रोनबाट हेरौँ। र अन्त्यमा एकैछिन यो सुन्दर फुल केन्जोलाई हेरौँ।